नमस्ते साथीहरू, आज हामी आएका छौँ दिल्लीको हुमायूँ टम्समा। हेरौँ यो कस्तो छ है त।
दुईजनाले दुईटा टिकट काटे, यस्तो कोइन पाइँदो रहेछ, यो देखाएर हामी भित्र लाग्यौँ।
यो फोटोबाट थाहा हुन्छ कि यो स्मारक चाहिँ कति भव्य, कति ठुलो छ भन्ने कुरा। यो दिल्लीको कति फेमस मोनुमेन्ट्स भन्ने कुरा चाहिँ यो भिड देखेर पनि थाहा पाउनुहोस् तपाईँहरूले। हेर्नुहोस् त, 15औँ शताब्दीको मुगल सम्राटको चाहिँ समाधि स्थल हो। यहाँ आएका छौँ, हल्का पानी परिरहेको छ, हेरौँ कस्तो हुन्छ है त। दिल्ली एक्सप्लोर गर्ने क्रममा चाहिँ हामीले चाहिँ नर्मल दिल्लीको नर्मल मोनुमेन्ट्सहरू भन्दा पनि अलिक पृथक खालको मोनुमेन्ट्स घुम्दैछौँ यसपालि। त्यो मध्येको प्रमुख एकदम दिल्लीको चर्चित मोनुमेन्ट्समै गनिन्छ। यो बाह्र हो नि त, त्यो बेलाको बच्चाहरू लड्ने थिएनन् कि खेल्न दिने गरेको थिएन कि, हुन त सुसारे टन्न हुन्थ्यो होला, किन खस्थेर उनीहरूका त होइन, यत्रो मल बनाउने। तर यो रेलिङहरू एकदमै होछ क्या। मैले तपाईँलाई यो गार्डन देखाउन लिएर आएको होइन, मैले तपाईँलाई के देखाउन लिएर आएको होइन, गार्डन त हेरिहाल्नु भयो होला होइन यो। तर यो भव्य बिल्डिङ देखाउन लिएर आएको, हेर्नुहोस्। देउसी भैलो खेल्दा भन्छन् नि, यो घर कत्रो सिंहदरबार जत्रो, यो आँगन कत्रो टुँडीखेल जत्रो भने जस्तै यो आँगन चाहिँ ठ्याक्कै टुँडीखेल जत्रै रहेछ, त्यो पनि एक तला माथि हो। मलाई सबै मोनुमेन्ट्सको सबभन्दा राम्रो लाग्ने पार्ट भनेको चाहिँ यो सिलिङ हो क्या। यो बनाउने मान्छेलाई चाहिँ मान्छु म, जहाँ जाँदा पनि म हेर्न छुटाउँदिनँ। हामी हुमायूँको टममा प्रवेश गर्दैछौँ।
यो हो मेन मोनुमेन्ट्स चाहिँ। यो मोनुमेन्ट्सको मुख्य आकर्षण चाहिँ हुमायूँ टम्स, हुमायूँको समाधि स्थल यही हो। यहीँ राखिएको छ हुमायूँको बडीलाई। हेर्नुहोस् त कति भव्य छ यो बिल्डिङ। मलाई थाहा भएको केही इतिहास भन्छु है त, मैले यहाँ पढेको, मलाई हल्का ज्ञान भएको कुरा चाहिँ के हो भने हुमायूँ मुगल शासक बाबरका छोरा थिए, जसले दिल्ली सल्तनत भनिन्थ्यो त्यो बेलाको दिल्ली एम्पायरलाई जितेर राज्य गरेका थिए 1500 कति समथिङमा। अनि यिनीलाई चाहिँ 1540मा हो कि क्या हो, यिनलाई अपदस्थ गरिएको थियो। शेरशाह सुरी कि यस्तै के त्यो बङ्गलादेशका कोही शासक थिए, उनले चाहिँ यिनलाई हटाएर राज्य गरेका थिए, जसलाई फेरि जिते यिनै हुमायूँका छोरा अकबरले। जुन कुरा चाहिँ जोधा अकबर भन्ने फिल्म तपाईँले हेर्नु भएको छ भने त्यो कुराहरू देखाइन्छ। यो बिल्डिङमा चाहिँ यस्ता टमहरू भएका धेरै कोठा रहेछन्। हुमायूँको टम भएको एउटा मेन कोठा भइहाल्यो, त्यो बाहेक अरू कोठाहरू पनि छन् जहाँ चाहिँ कुनैमा दुईवटा कुनैमा तिनवटा टमहरू राखेको रहेछ। सायद उनका परिवारका सदस्यहरूको हुनुपर्छ, या आफन्त कोही उनका प्रिय पात्रहरूको हुनुपर्छ। अघिको कोठामा दुईवटा थियो भने यसमा तिनवटा छ ल हेर्नुहोस्। अनि बिचको चाहिँ अलिक सानो छ, सायद कोही बालकको या महिलाको होला। अनि अरबिकमा पनि केही लेखिएको हुँदो रहेछ यहाँ, हामीले बुझ्ने कुरा भएन। मेरो अगाडिको त्यो हेर्नुहोस् त, त्यो झ्यालको प्याटर्न, त्यो आँखी झ्याल जस्तो हुन्छ नि, यो चाहिँ ढुङ्गाको हो रहेछ। अनि ठुलो झ्यालमा चाहिँ ठुलै प्याटर्न, सानो झ्यालमा सानो प्याटर्न देखेँ मैले। यो सायद कसैको टर्म होला, मैले त्यो भित्तामा भएको प्याटर्नको कुरा गरिरहेको छु है, यो यसको प्याटर्नको कुरा गरिरहेको छु। अनि यसले चाहिँ के गर्दो रहेछ भने तपाईँ भित्रबाट बाहिर देखिँदो रहेछ, बाहिरबाट चाहिँ भित्रको मान्छे छ अथवा के गरिरहेको छ केही नदेखिने रहेछ यसले। यो कोठामा पनि ठुला दुईवटा टर्म थिए। कति राम्रो छ हेर्नुहोस् त यो बगैँचा कति राम्रो छ भने नि मैले अघि नै भनिसकेँ, त्यो फोटो भिडियोग्राफी फोटोग्राफीको लागि चाहिँ एकदम राम्रो ठाउँ हो यो। त्यहाँ पर एउटा ग्रुपको केटाहरूले खुब फोटो खिचिरहेछन्। कति भव्य छ यो गार्डन। सुगा बकुल्ला आदि चराचुरुङ्गी पनि खुब देखियो यहाँ पर पर, सायद भिडियोमा देखिएन होला। यो पुरै बिल्डिङ चाहिँ ढुङ्गाबाट बनेको अरे। अनि यसको पानी जाने सिस्टम यस्तो राम्रो बनाएर चाहिँ मैले तपाईँलाई भिडियोमा पुरै यो देखाउन सकिनँ, स्पष्ट देखिँदैन होला सायद। यसपछिका बिल्डिङहरू चाहिँ मार्बल सिङ्गमर्मरहरूले बनेका रहेछन्। यो चाहिँ ढुङ्गाबाट बनेको बिल्डिङ रहेछ, जस्तो ताजमहल मार्बलबाट बनेको। यसको वरिपरि चाहिँ थुप्रै यस्ता भग्नावशेषहरू देख्यौँ हामीले। हामी चाहिँ नेक्स्ट अब ईशा खानको टम पनि रहेछ यहाँ, एकछिन पानी पर्न लाएर रोक्यौँ हामी। अनि ईशा खानको टम जाँदाखेरि चाहिँ एउटा फाचादा भन्छन् स्पेनिसमा, त्यो इन्ट्रान्स यस्तो दामी रहेछ नि, हेर्नुहोस् यो। त्यसपछि हामी जाँदैछौँ ईशा खानको टममा। यो टम चाहिँ हुमायूँको टमभन्दा 20 वर्ष पहिले बनाइएको अरे यो बिल्डिङ चाहिँ, जहाँ चाहिँ ईशा खान उनका परिवार होलान् सायद, उनीहरूको टम राखिएको रहेछ। यो चाहिँ टमका साथसाथै मस्जिद पनि हो अरे यो बिल्डिङ।
हामी ईशा खानको टम भएको ठाउँमा जाँदैछौँ। यो चाहिँ ईशा खान र सायद उनको परिवारको होला, परिवारजनको टम छ। ईशा खानको टम।
ताजमहल चाहिँ यो बिल्डिङबाट इन्सपायर भएर बनाएको रे। आशा गर्छु तपाईँलाई यो मेरो भिडियो मन पर्यो होला। अर्को भिडियोमा भेटौँला। बाई।